आमा हुनुहुन्न त?
तेरा बाबा मधु र ठुली आमालाई एकछिन भेट्छु भनेर गएका छन्।
अनि यस्तो बेलामा त्यस्तो अवस्थामा भएको मान्छेलाई किन पठाएको त?
एकपटक जान्छु, कुराकानी गरेर आउँछु, यसरी घरमा एक्लै सुतेर बसेँ भने त म साँच्चीकै पागल हुन्छु भने ल जान्न त भनेर पठाइदिएँ मैले।
ठुली आमाको घरतिर हिँडेको मान्छे अन्त कतै जाने हुन् कि? मलाई त डर लाग्यो।
त पनि उतै जान त, बाला लिएर सँगै आइज।
त्यही
के भो त?
आइसक्यो, बाउ चाहिँ आइसक्यो। गर्दै रुँदै आएको छ क्या।
के भयो शिशिरका बा तपाईँलाई?
केही भएको छैन।
अनि केही नभएको भए तपाईँको आँखा यत्तिकै किन रसाएको त?
भयो, अब मसँग धेरै नबोल। मान्छे सकिने बेला भएपछि यस्तै हो।
लो, को सकिनु लागेर?
गयो माथि सिधै।
को हुनु नि, म आफै हो। अब त म बाँचेर पनि पृथ्वीलाई भार होला जस्तो लाग्न थाल्यो।
बा, तपाईँले आज आफूलाई आफै किन गलाउँदै हुनुहुन्छ? मलाई नडाँटी भन्नुहोस् त, के भएको छ तपाईँलाई?
तिमीहरूसँग यो चुलामा बसेर मिठा मिठा गफ गर्ने दिन पनि सकिए जस्तो छ। सायद अब म जेल गएँ भने तिमीहरूसँग यो चुलामा बसेर यसरी गफ गर्ने दिन कहिल्यै आउँदैन होला। अब बसन्तेले मलाई चाँडै जेल हाल्दैछ।
किन जेल हाल्ने हो र बसन्तेले फेरि?
मैले ठुलो अपराध गरेको छु। त्यो अपराध मैले एक न एक दिन भोग्नै पर्थ्यो। नभन्दै त्यो दिन आज आएरै छोड्यो।
बा, तपाईँलाई बसन्ते दाइले जेलै हाल्नुपर्ने त्यति ठुलो अपराध के गर्नुभएको थियो तपाईँले? मलाई नढाँटी भन्नुहोस् त।
आज म तिमीहरूलाई सबै कुरा नढाँटी भन्छु। म धेरै दिनदेखि इन्द्रेसँग मिलेर मधु र बसन्तेलाई छुट्याउन कोसिस गरेँ। अनि मैले तेरो ठुली आमाको सम्पत्ति खान पनि खोजेँ। नभन्दै इन्द्रेले बसन्तेलाई मार्न पनि खोजेको थियो। यो कुरा मैले इन्द्रेलाई भरपुर सहयोग पनि गरेँ। नभन्दै यो कुरा बसन्तेले थाहा पाएपछि इन्द्रेको र मेरो टाउको फुटाएर पनि छोड्यो। नभन्दै अब चौकीमा गएर बसन्तेले हामीलाई उजुरी दिन पनि खोजेको छ भन्ने सुनेको छु।
अनि अहिले तपाईँ बसन्त दाई घरतिर जानुभएको होइन र बा?
हो, म बसन्तेको घरै गएको थिएँ। नभन्दै बाटोमा भाउजूलाई भेटेँ। अनि मैले भाउजूसँग माफी माग्न पनि खोजेको थिएँ, तर मैले मागेको माफीलाई त भाउजूले पत्याउनै छोड्नु भएछ।
अनि ठुली आमाले के भन्नुभयो त?
कसरी पत्याउनु?
के भन्नु नि, तिमीले माफी माग्नु र भैँसीले अन्डा पार्नु एउटै हो भनेर मलाई त्यही भनिन्। त्यसैले अब मसँग यस्ता नौटङ्की कुरा नगर भन्दै मलाई भाउजूले लोक पारेर हिँडिन् बाटोमा। त्यसपछि मलाई बसन्तेको घर जान आँटै आएन अनि फर्केर आएँ।
त्यसैले मान्छेको जात भएर अरूलाई गर्ने अन्याय र अत्याचार पनि सीमाभित्र हुनुपर्छ भनेको।
हो, सही हो,
हेर्नुहोस् त, आज तपाईँले मधु र बसन्तेको परिवारलाई गरेको अन्याय र अत्याचारको सीमा नाघिसक्यो।
सही हो, सही हो, सही हो,
त्यही भएको कारणले पनि अहिले आएर उनीहरूले माफी नदिएको पनि होला।
सही हो, सही हो।
त्यसैले हामीले पटक पटक सम्झाउँदा एकचोटि तपाईँले विचार गर्नु पर्थ्यो नि शिशिरका बा।
यदि मलाई पुलिसले लगेर थुनिहाल्यो भने पनि उनीहरूसँगबाट हामीले लिनुपर्ने पैसा उनीहरूसँग नमाग, बुझ्यौ नि? म आफ्नो सजाय पुरा गरेर बाँचेछु भने यही घर फर्केर आउँला, अनि त्यसपछि बल्ल सल्लाह गरौँला।
बाउ पनि वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाए जस्तो नगर्नुहोस् न कुरा।
आइया,
तपाईँलाई बसन्त दाईले मुद्दा हाल्दैनन्, ढुक्क हुनुहोस्। बसन्त दाई र मधु भाउजूलाई म सम्झाउँछु। के गर्ने, जे जस्तो भए पनि आफ्नै बाउ हुनुभयो क्यारे। अब आफ्नै बाउलाई अप्ठ्यारो पर्दाखेरि मेरो पनि त मन पोल्छ नि।
तर बसन्ते यत्तिकै शान्त होला जस्तो लाग्दैन शिशिर। उसले मनमा धेरै इख लिएको छ।
कस्तो इक्लिने हो र? न तपाईँले कसैको हत्या गर्नुभएको छ, न बसन्त दाईका नजिक भएका चेलीबेटीलाई बेच्न थाल्नु भएको छ। अनि त्यस्तो अपराध के गर्नुभएको छ र तपाईँले त्यस्तो गर्नुपर्ने?
मधुलाई बेच्ने प्लान गरेको थियो।
बेच्न त मधुलाई नै बेच्ने भनेर इन्द्रे र मधुको सौतिनी आमासँग 50,000 एडभान्स ल्याएको थिएँ। अहिले बसन्तेले यो सबै कुरा थाहा पाइसक्यो। अब यो सब कुरा तिमीहरूलाई मैले भनौँ भने उल्टै तिमीहरूले मेरो मुखमा थुक्न सक्छौ।
के भयो बा?
त्यही त, त्यही त।
मेरो जवाब दिनुहोस्, किन चुप लाग्नु भएको? तपाईँले त्यति ठुलो अपराध के गर्नुभएको छ?
खै के भनौँ, मेरो मनमा त ठुलै अपराध गरे जस्तो लागेको छ क्यारे।
साँच्चै तपाईँले यसरी नै चिन्ता गर्नुभयो भने तपाईँ पागल हुनुहुन्छ। फेरि तपाईँ पागल हुनुभयो भने दुःख पाउने भनेकै आमाले र मैले हो। अब चिन्ता नगर्नुहोस्, यो सबै कुरा मैले मिलाउँछु।
ल ल, तिमीहरू खानासाना पकाएर खाएर सुत, मलाई चाहिँ आज खान मनै छैन, म गएँ सुत्नलाई।
दिउँसै सुत्नु गयो त के हो?
के? छ्या, शिशिरका बालाई के भएको होला त?
केही होइन आमा, बसन्त दाई र मधु बाउजूको पाप धुरीबाट कराएको हो। बाले अति मात्रै होइन, अत्याचारले पनि सीमा नै नाग्ने गरेका थिए कि दाई बाउजूलाई।
त्यही त, हेर न, इन्द्रसँग मिलेर तेरा बाले बसन्तेलाई मार्नेसम्म प्लान बनाएका रहेछन्।
यो सब इन्द्रेकै कारणले भएको रहेछ। अब त्यो इन्द्रे जिउँदो रहँदैन, मेरै हातबाट मर्छ।
मर्छ मर्छ।
उसलाई मारेर के गर्छ शिशिर? आखिर त पनि त एउटा मान्छेलाई मारेर हत्यारा बनेर जेल जानु पर्छ क्यारे।
आमा, भोलि बिहानै बसन्त दाईलाई लिएर चौकी जान्छु अनि म उजुरी हाल्छु।
कसलाई हाल्छस् त उजुरी?
बाउलाई।
कसलाई हुनु, इन्द्रलाई नै।
इन्द्रलाई उजुरी हाल्ने बित्तिकै तेरा बा पनि त्यसमा संलग्न छ भन्ने कुरा जालो पत्ता लगाउँछ कानुन र अनुसन्धानले। त्यसपछि तेरा बा पनि इन्द्रसँगै जेल जानुपर्छ। त्यसैले बरु बसन्ते र मधुलाई फका। तैँले फकाएपछि त पक्कै पनि उनीहरूले मान्छन् नि।
हामीले बालाई बचाउने चक्करमा एउटा क्रूर अपराधी कानुनको नजरमा बचिरहेको हुन्छ आमा, र त्यसले सधैँ समाज बिगार्ने काम गर्छ। त्यसैले एउटा आफ्नो अपराधीलाई बचाउँछु भन्दा सयौं अपराधीहरू कानुनको नजरमा टाढा बसेका होलान् नि हाम्रो देशमा, होइन र आमा?
हो नि, हुन त, तर तैँले सक्छस् र आफ्नै बालाई पुलिसले हतकडी लगाएर लगेको हेर्न?
सही, शिशिर श्रेष्ठ सही छ क्या, शिशिरै एकदमै सही छ।
खोइ के गर्ने के गर्ने, बसन्त दाइले यत्तिकै बाको टाउको फुटाएको होइन रहेछन् के? यदि यो सब कुरा बसन्त दाइलाई साँच्चीकै थाहा पाएको हो भने हाम्रो बालाई र इन्द्रलाई यत्तिकै छोड्दैनन् बसन्त दाइले।
हो, मैले कुनै हालतमा पनि काका र इन्द्रे मात्र होइन, मधुको सौतेनी आमालाई पनि छोड्न हुँदैन, किनकि उनीहरू मिलेर मेरो हत्या गर्ने मात्र होइन,
के भनेदेखि अब आफ्नो बाउलाई जगाउने कुरो त गर्यो होइन, जगाउने कि जाग्ने भन्ने नै दोधारमा परिरहेछ। अब के चाहिँ गर्छ त यिनीहरूले, जाग्न त जाग्नै पर्ने हो यिनीहरूलाई। अब फेरि उता अर्को प्लान पनि बनिरहेको हुन्छ यिनीहरूको। अब हेरौँ।
मधुलाई बम्बई लगेर बेच्ने योजनासम्म बनाएका थिए।
बसन्ते, किन एकोहोरो हुनु भएको छ के आज? आउनुहोस् न, आमा पनि आउनुभयो।
अनि कहाँ जानु भएको रहेछ त आमा?
खै जङ्गलतिरबाट दाउरा ल्याउँदै ओतमा राख्दै गर्दा ढिलो भएछ।
ल ल हिँड न त। आमा, तपाईँ यति बेलासम्म कहाँ जानुभएको थियो? सायद काकाको घरबाट आउँदाखेरि ढिला भएको होला होइन?
बसन्ते, मुखमा जे आयो त्यही नबोल है। म किन जाने तेरो काका भनाउँदोको घरमा?
हो बसन्ते, अब तपाईँको आमा पहिलाको आमा होइन, अब आमा साँच्चीकै बसन्तेको आमा बन्नु भएको छ।
होइन अहिलेको आमा
त्यसैले तपाईँले विश्वास गर्नुहोस् आमाको।
खै मलाई त आफ्नै जन्म दिने आमाको पनि भरै लाग्न छोड्यो।
त्यसो नभन बसन्ते, तेरो काकालाई आजसम्म मैले चिन्न सकेको थिएन, आज बल्ल मैले चिने।
हो,
तिनले त हाम्रो घरलाई धमिराले भित्रभित्रै खाए जस्तै कप्लक्कै खान खोजेका रहेछन् नि।
चिन्नु पर्यो नि।
आज आएर बल्ल मैले थाहा पाएँ।
अनि तपाईँले यो सब कुरा कसरी थाहा पाउनुभयो त आमा?
मलाई सबै कुरा मधुले भनिन्। तिम्रो सहरबाट आउन ढिला गरेको भए त तेरा बाले दुःख गरेर आर्जेको सम्पत्ति आजसम्म सबै आफ्नो बनाइसक्दा रहेछन् नि।
त्यति मात्र होइन आमा, तपाईँको दियोर भनौँदा र इन्द्रे भन्ने गुन्डा मिलेर मेरो ज्यानसम्म लिन खोजेका थिए।
के अरे, तैँले कसरी थाहा पाइस् त?
इन्द्रेले मलाई मार्न भनेर खुकुरी बोकेर आएको रहेछ।
अँ
त्यत्तिकैमा मैले उसको प्रतिकार गर्दाखेरि उसको टाउको फुट्न पुग्यो। त्यसपछि बल्ल मैले थाहा पाएँ कि काका, इन्द्रे र अर्को एकजना मान्छे मिलेर मेरो ज्यान लिन खोजेका रहेछन्। मेरो ज्यान लिइसकेपछि मधुलाई यहाँबाट उठाएर लान खोजेका रहेछन्।
आबुई, भनेपछि तिनीहरूले यतिसम्म पाप गर्न सक्दा रहेछन्। अनि बसन्ते, टाउको त तेरो काकाको पनि फुटेको छ त।
हो, काकाको पनि म आफैले फुटाएको छु।
हेरे बसन्ते, त्यस्तासँग झगडा गर्दा त अलि विचार पुर्याउने गर्नुपर्छ नि।
त्यही त,
त्यस्ताले त एक्लै दुक्लै हिँड्दाखेरि जे पनि गर्न सक्छन्।
तपाईँको छोरो त्यति धेरै कमजोर छैन आमा, जस्तालाई त्यस्तै तरिकाले ठिक पार्न जानेको छ।
आमाले भनेको कुरा ठिक हो बसन्ते, त्यस्तो अपराधीहरूलाई मर्न र मार्न डर लाग्दैन। के थाहा कुनै दिन तपाईँ पनि तिनीहरूकै आगोको भौरोमा पर्नुभयो भने मेरो र आमाको हालत के होला, सोच्नुहोस् त।
त्यही त, हेरै बसन्ते, अबदेखि तिनीहरूसँग एकदम ख्याल गर्नुपर्छ है तैँले। अनि ठकुरी बाको घर गएर आइस त?
अँ आएँ आमा।
किन बोलाएका रहेछन् त?
मलाई जागिर दिने रे ठकुरी बाले त, त्यही सल्लाह गर्न बोलाएका रहेछन्।
अनि तैँले के भनिस् त?
हुन्छ, मैले गर्छु भनेर भने।
ठिकै छ, त काममा जा, हामी सासु बुहारीले घरको काम सम्हाल्छौँ। अनि अब बिहा गर्न पनि आँटेको छस्? बिहेपछि एउटा ज्यान दुईटा हुन्छ, बिस्तारै दुई तिनटा पनि होलान्, खर्चो पर्चो पनि बढ्छ।
होला
त्यसैले यो कुरा तैँले ख्याल गर्न पर्यो नि।
यो सबै कुरा सोचेर त हुन्छ, म बिहेपछि काम गर्न आउँछु भनेर भनेको छु नि।
राम्रो भयो त्यसो भए त। बरु एकपटक भोलि बिहानै मधुको बा आमालाई भेटेर आओ है। तिमीहरू दुईजना नै गएर राम्रोसँग कुरा गरेर आओ।
के गर्ने मधु, जाने हो र भोलि बिहान?
हुन्छ नि त, अब आमाले भनिहाल्नु भयो, जाऊँ न त एकपटक।
जाने मात्रै होइन, बिहेको दिन पक्का गरेर आउनुपर्छ, किनकि यसरी बिहे नगरिकन दुईजना सँगै बस्नु हुँदैन। आज भोलि पर्सि गर्दा गर्दै समाजले पनि बिहे नभएको केटाकेटी सँगै बस्दा नराम्रो सोच्छन् नि।
मलाई थाहा छ आमा, हाम्रो बाध्यता र परिस्थितिलाई सबैले बुझेका पनि त छन् नि। हुन त काका पनि एकपटक पुगेर आउनु भएको हो के रे? खै भेटेर के के कुरा गरे, हामीले त केही बुझ्न सकिएन।
उनले तिम्रो र मेरो बिहे गराउने उद्देश्यले त्यहाँ गएको भए पो। तिम्रो बुवा आमालाई भेट्नको लागि त उनी कसरी यिनीहरूको बिहे भाँड्न सकिन्छ भनेर गएका हुन्। यो सबै कुरा मलाई थाहा छ।
आमा, यो कुरा त सबै तपाईँलाई थाहा होला नि। त्यति बेला तपाईँ आफ्नो देवरसँग निकै मिल्नु भएको थियो के रे?
खै खासै त्यस्तो त केही भनेका होइनन्। मधु विधवा रहेछ, बसन्तेसँग बिहा गर्न दिन हुन्न है भनेर मलाई उचालेर माइत पठाएका हुन्।
देवरले उचाले भनेर तपाईँ आफ्ना छोरा बुहारीलाई बिर्सेर माइत जाने मान्छे पनि त उस्तै हो।
के गर्ने बसन्ते, त्यति बेला मेरो बुद्धि बिग्रिएको थियो। पछि सबै कुरा सोचेर बाटैबाट फर्केर आएँ।
भयो, अब यो कुरा सकियो। बरु भोलि बिहान हामी कति बजे जाने त बुवा आमालाई भेट्न?
बिहानै जाऊ, फेरि फर्किँदाखेरि ढिला हुन सक्छ।
बिहान राति नै उठेर हिँड्ने भइहाल्यो नि
ठिक छ, त्यसो हो भने अब खानासाना खाएर सुतौँ न त, हुन्न र?
झिसमिसेमै।
हुन्छ मधु, तिमी गएर खाना पस्क। तिम्रो हातले दिएको खाना खानलाई मलाई साह्रै रहर लागेको छ।
आहा, आज बल्ल हाम्रो घरमा शान्तिले बास गरेछन्। सबैको मन अनि सबैको खुसी एउटै देख्दा हिजो अस्तिका दिनमा मसान घाट जस्तो लाग्ने यो घर पनि आज स्वर्ग जस्तै देखेको छु। हिजो अस्तिका दिनमा आमाले बाहिरी बाहिरी मान्छेको कुरा सुनेर यो घरलाई नर्क जस्तो बनाउनु भएको थियो, तर आज यसरी घर परिवार मिलेर बसेको देख्दाखेरि साँच्चै यो नर्क जस्तो घर पनि स्वर्ग जस्तै बन्दो रहेछ।
ल भयो भयो भयो, धेरै कुरा के गर्ने, त्यस्तै त हो नि। खानासाना खान छोडेर ए चाहिने चाहिने गफ सकेको छ,
यो कुराले आज मलाई धेरै खुसी लागेको छ। तर मेरी आमाको मन सधैँभरि यस्तै रहोस् अनि छोरा र बुहारीलाई हेर्ने नजर यस्तै भइरहोस्, म यति चाहन्छु। योभन्दा अरू मैले केही चाहेको होइन आमा।
चाहिँदैन, पर्दैन पर्दैन भयो के भयो।
भयो, अब बितेका कुरा नगर तैँले पनि।
त्यो अब खाना खान लाग्ने।
मधु, जाऊ त गएर खाना पस्क, हामी आउँछौँ।
हस् हस् आमा।
ल ल ल ल, चुलो त त्यही छ, खाना चाहिँ कता राखेको छ। जे जस्तो भए पनि अब एउटा कुरा के भनेदेखि नि, अब बसन्तले काम गर्ने भनेको छ नि त। मधुको त्यत्रो सम्पत्ति सहरमा थियो भनेको छ, घर थियो भनेको छ, पैसा थियो भनेको छ। त्यो पैसा के को लागि राखेको हो त? कि यसो अब आफ्नो आमालाई त्यो ब्याङ्क एकाउन्ट बन्द गरिदिएछ भनेको गरी त्यो खोल्न लाएर चाहिँ यसो पैसा सैसा निकालेदेखि हुने, त्यो त पनि विशेष ध्यान दिनुपर्ने हो एउटा कुरा होइन। अर्को देखेको चाहिँ मैले के भनेदेखि अब यो रातिको सिनमा चाहिँ रातिमै खिच्ने गरौँ है बसन्तेज्यूहरू, मधु एन्ड बसन्ते। जब रातिको सिन आउँछ नि अब खाना खाने ल सुत्ने भन्दाखेरि दिनकै उज्यालो दिइरहेछ क्या भित्र होइन। तपाईँहरूले कि ढोकासोका थुनेर टुकीसुकी बालेर अलिकति रातको समय जस्तो बनाउनुहोस् दिनलाई पनि, होइन भनेदेखि राति नै खिच्नुहोस् मिल्छ भने होइन, मिल्छ भने राति नै खिच्नुहोस्, अनि मात्र त्यो सिरियल अझ राम्रो हुन्छ है। रातलाई रातै गरौँ, दिनलाई रात पारेर चाहिँ हुँदैन है फेरि। लुगा फेरि चिन्ता फेरि मधुले, ए उता भेट्न जाने भनेको फेरि आफ्नो आमा बापालाई भेट्न जाने भयो के अरे, बापा माप्पालाई।
बसन्ते, बसन्ते, कति ढिला गर्नु भएको?
अलि छिटो गर्नुहोस् न, तपाईँको पुरानो बानी अझै हटेको छैन है।
आइहाले त, हिँड जाम।
यत्तिकै जानु हुँदैन, आमाको आशीर्वाद लिएर जानुपर्छ।
लो, किन नि?
आज तपाईँ र म मेरो बुवा आमासित भेटेर हाम्रो नयाँ जिन्दगीको सुरुवात हुँदैछ। त्यसैले नयाँ कामको सुरुवात गर्दा होस् या नयाँ जिन्दगीको सुरुवात गर्दा होस्, जहिले पनि जन्म दिने आमाको आशीर्वाद लिने गर्नुहोस्। मैले पनि भर्खरै ढोकाबाट बाहिर निस्किने बित्तिकै जन्म दिने आमाको अनुहार सम्झेर मलाई आशीर्वाद दिनुहोस् है भनिसके। तपाईँको त आमा साथमै हुनुहुन्छ। आमाले दिने आशीर्वाद भनेको भगवानले दिएको आशीर्वाद र वरदान भन्दा पनि कैयौँ गुणा फलदायी हुन्छ।
तिमीले मलाई कति कुरा सिकाएकी छौ मधु, त्यसैले त तिमी मेरो जीवन सङ्गिनी मात्र होइनौ, तिमी मेरो एउटा शिक्षक पनि हौ र भगवान पनि।
मलाई भगवान भन्नु पर्दैन के, भगवान मान्ने त जन्म दिने आमालाई हो। त्यसैले आमालाई बोलाउनुहोस् र आशीर्वाद लिनुहोस्।
हुन्छ। आमा, आमा,
आमा नै कत्रो
आमा,
ए तिमीहरू हिँड्यौ? ल राम्रोसित जाओ है।
हुन्छ आमा।
भेटेर टुङ्गाटाङ्गी गरेर छलफल गरेर होइन, बाउले त मानिहाल्छन्, अब आमालाई चाहिँ मनाउनु पर्ने हुन्छ।
आमा, मलाई आशीर्वाद दिनुहोस्। मधु र म जुन कामले जाँदैछौँ त्यो काम सफल होस् अनि हाम्रो जिन्दगी फलोस् फुलोस् भनेर।
मेरो तिमीहरूलाई सधैँ आशीर्वाद छ। आजको दिन तिमीहरू दुईजनाको बिहेको लागि पक्का हुँदैछ। त्यसैले तिमीहरूको जोडी सधैँ अमर होस्, कहिल्यै टाढा हुन नपरोस्।
हुन्छ हुन्छ।
इतिहासका पानाहरूमा जस्तै तिमीहरू दुईजनाको जोडीले पनि इतिहास रच्नु, जस्तै मुना, मदन, शिव, पार्वती, राम, सीता र लैना मैजू जस्तै।
यो एकदम एकदम त्यो त हो नि, मधुको जोडी त बाबा यति सुहाएको छ,
मधु, भयो अब?
मलाई के थाहा त?
पढेबाको जोडी हो, पढेबाको।
ओहो, आमासित आशीर्वाद माग्न पनि मधुले सिकाउनु पर्छ र तँलाई? बल्ल बुझेँ मैले।
हो आमा, बसन्तेलाई यस्तो कुरा पहिला केही थाहा थिएन। मैले सबै कुरा बुझाउँदै सम्झाउँदै आएकी छु। पहिला अझ मसँग भेट्नु अघि त उहाँ त पिन्जडामा थुनिएको चरी जस्तै हुनुहुन्थ्यो।
तिमीलाई मुरी मुरी धन्यवाद छ मधु। आज मेरो छोरो तिम्रो कारणले मेरो साथमा छ। अनि नपढे पनि बिए पास भन्दा कम्ती छैन यसको दिमाग। यो सब तिम्रो कारणले भएको हो मधु।
ल ल आमा, बुहारीलाई धेरै फुर्काउनु हुँदैन के, टाउकोमा टेक्यो भने दुःख पाइन्छ।
अरूको बुहारीले टेक्छन् होला, तर मेरो बुहारीले त्यस्तो गर्लिन् भनेर कहिल्यै पनि सोच्दिनँ।
मैले पनि सुनेको कुरा भनेकी हो आमा, तर मबाट हजार जुनीसम्म पनि यस्तो हुने छैन। किनकि मलाई थाहा छ जन्म दिने आमा र कर्म दिने आमा दुवै उत्तिकै महान हुन्छन्। त्यसैले तपाईँ मेरो कर्म दिने आमा भए पनि जन्म दिने आमा जत्तिकै महान र प्यारी हुनुहुन्छ।
अहिलेको जेनेरेसनले गाउँमा होइन सहरमा बस्छु भन्नेहरूले
ओहो, तिमीले त कुरा गर्न पनि कस्तो जाने कि के? सायद मैले मात्रै होइन, यो समाजले पनि पहिलो पटक तिमी जस्तो बुहारी पाउँदैछ।
सिक्नुपर्छ है मधुसँग। यो सिरियलले सिकाउन खोजेको मलाई यही पक्ष चाहिँ राम्रो लाग्छ क्या।
हुन्छ त आमा, बेलुका फर्केर आउँछौँ र कुराकानी गरौँला।
मधुको भूमिका असाध्यै राम्रो छ होइन।
अहिलेलाई हामी हिँड्यौँ।
सहरकी केटी आएर गाउँमा यसरी गाउँकै परिवेशमा हुर्किने, संस्कारी, एकदमै व्यवहारिक,
ल ल बुहारी बसन्ती, राम्रोसित जाओ है।
हस् आमा। मधु।
अहिलेको जेनेरेसनले हेर्नुपर्ने चाहिँ यो पनि हो, सिक्नुपर्ने यो पनि हो। यसले दिन खोजेको सन्देश धेरै नै राम्रो लागेको छ मलाई चाहिँ। त्यही भएर म चाहिँ प्रायः यो फिल्म सबै हेर्ने गर्छु, अहिलेसम्म छुटाएको छैन मैले यो।
साँच्चै असल रहेछ यो केटी त। यो देवर भनाउँदाले डारले होला नि धन्नै भाँडिसकेका थिए यिनीहरूलाई।
भेट्न आएको लट्ठी लिएर पो भेट्न आएको, साथ त जाने भयो।
बसन्ते बाबु, के भयो तिमीलाई? किन यसरी घुरेर हेरेको मलाई?
हेर्ने मात्र होइन मेरी सौतेनी सासू, आज म तिम्रो काल बनेर आएको छु, काल।
इन्द्रेको चाल बल्ल थाहा पायो सौतानीले। हस्त नमस्ते, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सिरियल कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्।